झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि अहिले चाहिँ बिहान त के भन्नु होइन, जस बिहानबाट भ्लग सुरु गर्दैछु। अनि मेरो हातमा चाहिँ छ सोडा बिस्कुट। टाढा औ बुढो कहाँ गयो?
हस्तान्तरण।
सोडा बिस्कुट होइन। अनि मैले ब्याट्री पनि ल्याएको छु, किन भन्दाखेरि चाहिँ
हाई गाइस, आज हाम्रो उसको उद्घाटन हुँदैछ कफी मेकरको।
यो खोइ कहाँ गएन हौ।
कसलाई भनेको?
अनि यो चाहिँ मैले
कफी खान आउन,
म नखाने होला हौ।
आउन, यहाँ हेर्नु छैन,
आउन, तातो कफी खाँदा केही हुन्न,
अरू चिया बनाएर खान्छु।
यहाँ पहिला आउन।
कफी तातो तातो खाँदा केही हुँदैन।
यो चाहिँ मैले देखेर ल्याएको थिएँ होइन, अब कस्तो हुन्छ यसको रिभ्यू पनि हो होइन।
मैले यहाँ रेडी पारिसकेको छु।
यहाँ हेर न, अनि यहाँ कफी खानुपर्छ तिमीले पनि होइन, दिदीले बनाउने अरे,
अनि हेर्दै गर्छु नि त म आउँछु।
प्लस माइनस के हो यसको?
हेर्नु न। ल फाइनली ब्याट्री हालेर पनि आइसक्यौँ होइन। ओइ उछिट्यो
उछिटिन्छ त।
भयो त। यो लाएर दुध लाएर फेरि गर्नुपर्छ। ए यतिकै भयो?
पछि घोट्ने त हुन्छ।
ए हो र, त्यस्तो हो। हामीले त्यो हातले घोटेको जस्तै। के हो फेरि?
यस्तो हुन्छ कि घोट्यो भने तँलाई देखाएको, घोट्यो भने चाहिँ यस्तो हुन्छ, जान्छ कि त्यो सबै।
ए हो,
कहाँबाट ल्याएछौ त्यो चाहिँ?
त्यही क्यान्डल किन्ने ठाउँबाट। ल हाम्रो कफी बन्दैछ। हो डार्लिङ, ल
कति लियो?
यो ती 280। ल ओ उद्घाटन गर न। मात्रै आएछ।
त्यही त हो नि, कफी त लास्टमा पो हुन्छ त, पहिला फिस त आउँछ।
ए हो र, त्यो नर्मल जस्तै भयो त, त्यो एक्स्ट्रा त भएन त,
केले स्वाद ल्याउने हो र?
त्यही त,
स्वाद ल्याउँदैन।
फिज पो हो त।
ए हो र,
अनि फिज त हो नि, स्वाद होइन नि, फिज हो यो, फिज हो यो।
हेर्दा यस्तो राम्रो देखिने फिन्स सर आउने।
ए फिच। अनि तपाईँकोमा त अर्कै आयो त,
मेरोमा चिनी हाले छैन नि,
यो दिदीकोमा त अर्कै कलरफुल आयो, हाम्रोमा चाहिँ सेतो आयो।
चिनी हाले छैन के, चिनी हालेको छैन मेरोमा। तिमीहरूकोमा अलिअलि चिनी हालिदिएको कि अलिक फरक पर्छ चिनी र नचिनीमा पनि।
हो र।
चिनीको मजाले झान बस्छ नि त।
अनि खाँदाखेरि झाग आउने त हो नि, पहिला लास्टमा कफी आउने।
यहाँ चाहिँ हामीसँग सोडा बिस्कुट पनि छ होइन, सोडा बिस्कुट पनि इन्जोय गर्ने। तपाईँलाई सोडा बिस्कुट मिठो लाग्दैन भन्नु त?
डाङडुङ खसाल्ने ओर्ने चाहिँ काम गर्नु हुँदैन, चाँडै बिग्रिन्छ यो, फुटिहाल्छ, फुटेपछि ब्याट्री नै लाग्दैन।
अँ
खसाल्न त के गऱ्यो र?
त्यो त धोइहाल्नुपर्छ,
मैले कतिचोटि खसालेर गरेको छु कि, त्यही भएर भनेको, खसाल्यो भने गएँ कि।
सम्हालेर चलाउनु पऱ्यो होइन। ल हामी चाहिँ इन्जोय गर्दैछौँ होइन। हाम्रो घरमा तिनजना मात्रै छौँ, दिदी यहाँ
यस्तो चाहिँ आउँदैछ फेरि। एक हप्तालाई भनेर बिदा गरेको
यसु अनि म। अनि सामान त टन्न लगाइदिन्छ।
नानीले। त्यस्तो टन्न पनि थिएन, के टन्न थियो र?
सजिलो चाहिँ हुँदो रहेछ त्यो, यसो चम्चीले घोटेर बनाउँछौँ नि, त्यो चाहिँ पर्दैन रहेछ, सुट्ट गऱ्यो होइन।
त्यसैको लागि नै हो क्या यो, स्वाद ल्याउने होइन, झाग ल्याउने।
गाइज म चाहिँ हजुरहरूलाई एउटा सरप्राइज देखाउँदैछु होइन,
झिँगा आइसक्यो।
सरप्राइज देखाउँदैछु। ढ्यान स्तुति एक हप्ताको लागि जान्छु भनेर गएको, आज फेरि उपस्थित भइसकेको छ होइन।
सरप्राइज।
अनि यहाँ स्तुतिले भात खानु आँटेको छ। अनि त त एक हप्ताको लागि जान आँटेको थिइस् त, भन्न, एक हप्ताको लागि जान आँटेको थिइस्, के भयो त्यस्तो?
आज तरकारी यहाँ फर्सी र चना पकाएको थिएँ, पाकेको फर्सी यहाँ अझै छ, करेला र आलु भुटेको, दाल थियो।
करेला
यस्तो दाल नखाने अरे।
मलाई एन्सरै दिनुहोस्।
के को?
तँ आज किन उपस्थित भएको? हामीले त तँलाई एक हप्ताको लागि बिदाई गरेर पठाएको थियौँ।
नआउनु?
किन आउनु त नि जाँचको बेलामा त्यो बस्नु। ए एकछिन त कोकोलाई पप्पी गरेर आइस,
जाँच हो,
छैन।
सबै भुत्लै भुत्लै छ्या, सबै मुखमा छिर्ने भयो।
अघिदेखिको ऊ त्यहाँ जुङ्गामा पनि छ यहाँ।
ए अरे कहाँबाट आयो यत्रो?
अनि यसले पुरा कोकोलाई त है। अनि भन्न त भनिनस् त नि, एक हप्ताको लागि गएको किन चाहिँ खास फेरि उपस्थित भइस् भनेर।
को हो?
अब एक्जाम 1 घन्टाको 1.5 घन्टाको मात्रै थियो अरे, टाइम धेरै भयो अरे, अनि घरै आउनु मन लागेर। हिजो विराटनगर गर्मीले अरे
घर आउनु मन लाग्यो र कि पङ्खा बिग्रेर? पङ्खा बिग्रेर।
रातभरि पङ्खा चलेन, अनि के गरी सुत्यौ?
अनि सानो पङ्खा थिएन, सानो पङ्खा।
बसेर खानु, किन उठेर खाएको? बस।
ल गाइज, यहाँ चाहिँ म ड्रागन फ्रुट टिप्दैछु। यहाँ अब धेरै बेर, तर कत्रो सानो सानो भयो है योचोटि। अब त बढ्दैन नि यो,
मर्दैन अब त, लान्छ बाँदरले।
पाकिसक्यो। यो पनि टिपिदिनु,
त्यति त हो। उयो निस्किसक्यो।
रातो भइसक्यो।
आइज।
पानी पर्न लाग्या छ, अँध्यारो भएछ।
जिगर के छ? I love you so much.
छ्या, हाम्रो कोको कस्तो छ्याको देखेको, छ्या कपाल काटेर।
अया नगर हौ। अनि के छ तिम्रो हालखबर?
कोपी ए कुल्चिन्छ कोकुलाई।
यसलाई पेन लिनुको लागि लगेको कि द्वारकामा मनै पराएन।
भिलेन खेल्छ नि बाबाले। म छान्दै थिएँ कि बाबा त उहिले कुदिसक्छ त।
अनि पानी परेर कस्तो भइसक्यो कि, अनि एउटै छानेर बसिरहन्छ।
कता कुदिछ त स्कुटी लिएर गएको मान्छे?
अनि होस् भोलि किनौँ भनेर कुदेर आइहालेँ। भरे यता त पानी परेकै रहेनछ,
छिटै आएछ त।
उता त तर्रै नि पुरै भिजाउने गरी।
ए त्यस्तो चाहिँ छैन।
जे पाइते अहिले एकछिनमा जाने पानी रुक्यो भने के पनि डर।
अब भोलि
एउटा कोया छ
अनि कति गाला हौ,
लु दुईटा गाला, तिनटा गाला।
आमा यत्रो खाइसक्छस् त।
यो पनि थोरै हुन्छ।
आमामामामा, अघि केरा पनि गइसक्यो यहाँ कतिवटा,
चारवटा त
चारवटा केरा गइसक्यो।
केरा खाइसक्यो त्यहाँको?
चारवटा त के हुन्छ?
ए त्यहाँको त बुझिसकेछ
अब त्यति खाएर फेरि अझै खाने भन्छ होइन।
होला।
आम खाँदै गर्छ है कोयाहरू।
उहाँ चुस्दै गर्नु अरे। ल दिदी चुस्दै गर्नु। यहाँ हामीसँग ड्रागन फ्रुट पनि छ होइन, अघि भर्खर टिपेको।
ड्रागन फ्रुट पनि काट, त्यो पनि फेरि बिग्रेला भोलि। यहाँ त फलफुल जति त बिग्रिहाल्दो रहेछ।
गाइज इन्जोइङ आँप होइन। अब दही चिउरा खाने दिन चाहिँ सिद्धिसक्यो होइन, तैपनि आँप चाहिँ खाइँदैछ।
मलाई 1 देखि 36सम्म मात्र आउँछ।
के भयो अरे?
म्याङ्गो
तिम्रो नाक पनि आम टुप्पोमा बिहानदेखिको हेरिरहेको छु, के भएको?
3 दिन भइसक्यो घाउ छ।
कालो कालो छ है।
ए घाउको हो?
ए घाउ हो बिचारी। म त अघिदेखि
कसैलाई याद छैन, बरु बिन्ताले मलाई कमेन्ट गरेको थियो, दिदी हजुरको नाकमा के भएर घाउ भयो भनेर।
मैले त याद गरेको कालो लागेको होला भन्ठानेको।
मैले पनि याद गरेको, म त नाकको पाप्रा होला भने।
3 दिन भइसक्यो,
अनि अहिलेसम्म पुस्दैन भनेर
मलाई पनि थाहा छैन के हो कसरी भयो थाहा छैन, पास्या जस्तो के।
अनि सोधेको। ए
मलाई अस्ति 3 दिन अगाडि अरे मेरो नो यहाँ के भएछ भन्ठाने घाउ पो रहेछ, पास्या जस्तै भएको थियो।
सिगान
त्यही भएर सोधेको।
अनि हिजोको भिडियोमा खै त्यसरी सिकाउनु पनि आएको छैन।
पुसेर हो कि रुमालहरूले होला यसो पुस्दा ओर्दा घिस्रेको।
खै अस्ति भात पिँदा मात्रै हो पुस्या।
मैले त देखेको हो कि, तर मैले भन्ठाने ऊ होला दाग।
त्यही भने म पनि आफै छक्क परेँ, 2 दिन अगाडि देखेको, 3 दिन जति भयो। बिन्ताले हिजो कहिलेको भिडियोमा कमेन्ट गरिरहेको छ हजुरको नाकमा के भएर घाउ भयो भनेर।
अनि यस्तो हेर्छु पुस्दैन,
अनि बिन्ताले चाहिँ मेरो घाउ परेबाट देखेछ, घरको मान्छेले त अहिलेसम्म सोधेको छैन भनेर
मैले दिएको अस्ति अघि नै दिएको।
देखेको हो।
अझ बुढीले नाक,
देखेको, तर घाउ भन्ने चाहिँ भनेको क्या।
भएन के कालो लाग्यो होला नि, अहिलेसम्म किन पुस्दैन भनेर।
म त होइन बुढीले नाक कोट्याइदियो, त्यहाँ चाहिँ अलिकति लाग्यो।
अनि अति भयो भनेर भनेको मैले।
गाला सक्यो अब।
अघि म भन्दै थिएँ हाम्रो कान्छोले गाला माग्छ भनेर होइन।
यहाँ ल ला गाला, ए कुन गाला लिने? यता यता
गाला
मसँग छ है ठुलो गाला।
ला, फिफीको त ठुलो गाला छ अरे।
लिन्छेस्?
लौ न लौ न लौ न, what is this हौ?
के भन्छ नभन न किरा यहाँ।
लाने हो? ठुलो गाला छ।
कतापट्टिको?
स्किबिडी छ।
पम्पीको गाला।
मैले आपको काला मारेको।
ल गाइज, इन्जोइङ म्याङ्गो।
म्याङ्गो सक्यो हामीले, एक कार्टुन म्याङ्गो सकायौँ। राख्यो भने बिग्रिहाल्छ नि।
अब मैले हिजो हेर्दा त यति होला।
कतिवटा बिग्रियो, तिन चारवटा फाल्नु पऱ्यो।
कार्टुन ल्याएको पोसाएन होइन,
बिग्रिँदो रहेछ कति। फेरि त्यो एक कार्टुन आँप यति चाँडो आज काँचो थियो, भोलि पाक्यो, दुई दिनमा त बिग्रिहाल्यो।
दबाई हालेको हुन्छ।
त्यस्तो ला दबाई हालेको हुँदो रहेछ है क्या। अब काँचो आँप त्यति छिटो कहाँ पाक्छ टिपेर ल्याएको।
बाई बाई
भाइ
शब्दकोश।
आएको हो।
स्तुति खाँदिनँ, स्तुति राख्ने। अ स्तुति, कमन कमन, चियर्स।
वाइट मिठो लाग्यो, रेड भन्छ। यसपालि वाइट हाम्रो आएको नि।
वाइट त माथि थियो, फलेन है के।
यो छैन
नानी खाने भए आइज है।
ऐ सतुति, सतुति कम।
नानी।
मेरो लिपस्टिक ल्याएपछि छोडिस् छ छोडेर ल।
ल इन्जोइङ ड्रागन फ्रुट। बुवा मक्क परिसिन्छ नि त अब बुवाले काठमाडौँबाट हाम्रो भ्लग हेर्नुहुन्छ होइन, अनि ए नातिनीलाई मन परेछ ड्रागन फ्रुट भनेर होइन, दङ्ग परिसिन्छ। ए छोरीलाई पनि मन परेछ, छोरीले यति सिधाइसकेछिन् भनेर।
अहिले
छ्या, यसले पनि मुखमा हाल्छ हौ।
होइन, बचाएर जान्छ।
यसले पेन खत्तम बिगारेर रहेछ बाबा, यसले सबै दाग लाग्यो।
अनि तेरो पढाइ कस्तो हुँदैछ?
भयो नि पेन।
बबाल बबाल हुँदैछ? ल ठिक छ, पढ्दै गर ल।
जाउँ न बाबा किन्न नयाँ
यस्तो पानी झरी परिरहेछ, कसरी जाने हौ?
हेर्छ न ऊ त्यस्तो यहीँ किन्न हो।
रेनकोट।
ल गाइज, यहाँ पेन बिगारेको अवस्था होइन,
त्यस्तो लाग्यो।
के भयो? बिहान त थिएन हौ त्यस्तो।
अहिले भर्खरै स्कुल जाला।
त्यही त।
झरी परेर केही गर्न दिएको छैन होइन।
पेन झऱ्यो होइन मुनि, अनि पेन झऱ्यो होइन मुनि, अनि पेन झरेर उठाउँदा त्यस्तै थियो।
आज त देशभर झरी परेको जस्तो छ। बिग्रियो।
त्यही त झरेर फुक्रुक्क निस्क्यो कि।
ए कोकी, हाम्रो कोको पनि ओभर ह्यान्डसम भएको छ होइन।
नदेखाइछ न छ्या।
भाइले नदेखाइछ।
ए छ्या, पछाडिबाट त झन् नदेखाइछ।
यो टाइगरबाट त स्याल स्याल जस्तो देख्छ।
पछाडिपट्टि नदेखाइछ नि साँच्चीकै।
किन हौ, राम्रो देखेछ ज्या।
झुन्डिरहेछ हौ।
अब झुन्डेको बिचराको झुन्डिन्छ नि, सबै छाँटिँदैछ।
अब त्यसलाई कति आनन्द भइरहेछ होइन गर्मीमा,
के थाहा त्यस्तो हुन्छ भनेर मैले त देखाइदिनँ बिचरालाई।
पोहोर त अलिअलि मात्रै छ्याके भएको थियो, यसपालि त
त्यसलाई कति आनन्द भइरहेछ त
छ्याके त यसले बनाएको।
झन्डै आइसक्यो।
होइन यस्तो।
हजुर हो त्यो त्यहाँको पनि गर न,
अँ
मैले भने छ्याको चाहिँ यसले हो, यता चाहिँ मैले हो।
कस्तो कुचुङ।
गाइज, लास्टमा चाहिँ आरोप लाउँदैछ नि, मेन त तपाईँले हो।
पम्पी त हो।
पम्मी पनि काट्देऊ न भन्छ होइन, अलिअलि थियो छ नि त, म त अनि भरे फेरि एउटाले रुवाई
मैले चाहिँ यस्तो भयो क्या,
दाजुले त झन् के गरेको थाहा छ? यसरी सुताइ गरी कुनी आनन्दले दिएकै गोरु।
यस्तो हौ, यस्तो गर्छ।
होइन मैले चाहिँ के सोचेँ भने नि, दिएको बेलामा मजाले बरु छोटै काटिदिन्छु भनेर सर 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 दिइरहेछ नि त।
कुनै कुनै त छालै दिएछ।
भेडा भएको छ, भेडा हाम्रो कोको।
बिचरा मेरो
कोको भेडा।
ए कोको यहीँ त, यहीँ त, यहीँ त भनेको चाहिँ मान्छे फेरि कोको यहीँ त, यहाँ यता हेर त, यता आइ भन्दै त मलाई यस्तो बनाइ
उसले पनि आफूले आफूलाई चिनेन हिजो,
सुतेर
त्यो अनौठो भयो होला क्या उसलाई नै आफ्नो जिउ।
हो, अलिक हलुको भयो होला।
आज अनि बानी भयो जस्तो छ।
आउँछ।
नपल्टा है अहिले त
अब यहाँ त पुरै छाला रहेछ।
दिएछिनस्, यसो गरेर खेर यसो गरेर घर घर पारिदिएको थिएँ।
घाउ भइसकेको रहेछ क्या, तर बिचराको ठिकै कपालले गर्दा नि एकदम त्यो पिल्सिसकेको, रेड रेड भइसकेको
अन्त अहिले कति आनन्द भयो।
बाबा जाउँ न रेनकोट पनि किन्न।
पट।
हुन्न नि।
ल गाइज, यहाँ चाहिँ यस्तै चलिरहेछ, बाहिर पानी परिरहेको छ। अब
यहाँ हो नि।
अनि हिजोको भ्लगमा चाहिँ अघि मैले भ्लग एडिट गर्दा भनेको रहेछु, अब स्तुति जाँदैछ एक हप्तासम्म आउँदैन भनेर
तर आयो।
भनेको रहेछु। तर स्तुति त अब अघि त मलाई बिहान म्यासेज गरेर मामु म आज आउँदैछु है अरे क्या।
सरप्राइज।
मैले हिजो अब एक हप्ता नआइज भनेर पठाएको छोरी किन आउनु पर्यो भनेको, हिजो रातभरि उसको बिजुली ए पङ्खा बिग्रेछ। अनि राति अब विराटनगरको गर्मी त हजुरहरू धेरैलाई थाहा पनि होला होइन, पङ्खा बिग्रेको अनि पढ्नु पनि पर्ने अनि गर्मी त्यस्तै भएछ। अनि अरू पनि के के प्रब्लम भयो अरे यिनीहरूको, ग्यास पनि सक्यो अरे त्यति बेलै,
ग्यास सक्यो।
राइस कुकर पनि बिग्रियो, ग्यास
राइस कुकर पनि बिग्रियो। अनि अब तिनजना मिलेर बस्छ होइन। अनि मैले चाहिँ ल ल किन न त त्यसो भए भनेको, फेरि अब उनीहरूको के के प्रब्लम भयो तुरुन्त भन्ने बित्तिकै केही भएन छ। अनि त्यसपछि उसलाई अब न खाना छ न के अरे खाना त छ पकाउने कुरा छैन, अनि लाइन पनि छैन।
पिम्पल यहाँ आइज त।
त्यसपछि घर आउँछु म भन्यो, ओके भन्दै। अनि फेरि यस्तो पनि रहेछ, 1.5 घन्टाको मात्रै इक्जाम हुने रहेछ होइन, 11 बजेदेखि 12:30मा इक्जाम सकिने रहेछ।
त्यो भर्खर पढेको नर्सको भरोसा।
अनि घरबाट आउने जाने टाइम पनि इजिली नै पाउने रहेछ कि, त्यही भएर अनि ल ल आइज नि त अब इक्जाममा अब यहाँ भयो भने झन् पढ्नु त।
त्यही भएर आएको।
भर्खर पढेको नर्सको भरोसा हुन्छ भन्छ त।
भर्खर भइहाल्छ नि।
भर्खर पढेको नर्सलाई।
अनि त्यही भएर स्तुति घरमै छ। अब तँ यहीँबाट धाउँछस्?
अब हेरौँ भोलि पर्सितिर।
अनि पङ्खा त बन्दैन,
अब क्या करेगी तुम?
पङ्खा बन्नु त बाबुमा पनि जानु।
कि म गएँ भने बनाइदिन्छु।
बाबासँग जाऊ, पङ्खा राइस कुकर सबै बनाइदिन्छ ल।
राइस कुकर क्या, म मेकानिक हो र राइस कुकर पनि।
होइन त्यहाँ कहाँ बनाउँछ त्यहाँ देखाइदिँदा भयो नि, यिनीहरूले देखाउँदैनन्। अनि
तिमीहरू कहिले उहाँ ए अभिषेक भएको छैन, नभए तिमीहरू कहिले उहाँ जाने भनेको होइन।
पानी यस्तो मगाउँछ।
पानी त आज पो पऱ्यो त।
ल गाइस यस्तै चलिरहेछ दुःख सुख।
अब हेरौँ 2-4 दिनपछि एक भयो
अब खाजा पनि खाइयो होइन।
बाबा बरु रेनकोट ओरेर जाउँ न क्या, म होमवर्क पनि
भने नभएदेखि
अँ
लेख्न पाउँदिनँ।
उता।
यिनीहरूले के गरिदिनु थियो
ल गाइस कोकोले लुगा लगाइरहेको छ, कस्तो थियो ऐ कोको?
फिफीले बनाइदिएको ड्रेस
पिपीले बनाइदिएको अरे।
ट्राउजर बनाइदिएको।
ऐ आइज त, यहाँ आइज त, आइज त, कस्तो देख्यो?
ए किन टाइट फिल भयो क्या उसलाई?
अँ टाइट भएको छ, अलि अर्को बनाइदिन्छु, यो हेरेको मात्रै।
उसलाई हिँड्नै मानेन त्यो लुगा लाएर,
अँ टाइट छ नि
यहाँ आइज, यहाँ आइज त,
सानो थियो।
त।
यहाँ आइज त, आइज फुटबल खेल्ने
आइज आइज बल खै बल।
आइज।
अँ टाइट भयो, टाइट नै छ, मैले खालि ट्राई मात्रै गरेको कि।
ए त्यही भएर बाँधेको जस्तो फिल भयो।
अँ
होइन तन्किने खालके होला नि त, खोइ त।
तन्किने हो
कहाँ तन्के पनि उसलाई ऊ हुन्छ नि त, त्यो यहाँतिर हो, त्यहाँतिर त्यता।
ए तन्किने रहेछ नि त।
अँ त्यो ऊ अलि माथिबाट काट्नुपर्ने रहेछ क्या, लुज भयो।
उही कस्तो दामी देखेको कोको।
अब भर्खर थाहा पाएँ नि त।
यहाँ मेड बाई दिदी होइन, अर्को पनि आउँदैछ अरे होइन।
आइज। अँ यो खालि मैले ऊ मात्रै गरेको हो कि, ट्राई गरेको।
ल गाइज आजको भिडियो चाहिँ यस्तै नै भयो। हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। अनि यसरी नै माया गरिरहनु भएको छ, सधैँभरि माया देखाइदिइराख्नु होला। र आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। बाई।